नमस्ते, म भरत दाहाल। मैले आज एउटा रमाइलो देखिने भूराजनीतिक जो टकराउ संसारभरि अगाडि बढेको छ र अहिले केन्द्रबिन्दुमा पश्चिम एसिया छ, यसको एउटा गजबको तस्बिर बाहिर आएको छ। मैले त्यो बारे यहाँहरूलाई केही जानकारी गराउन चाहेको छु ताकि यो समयमा उदयमान शक्ति र पतनशील शक्तिहरूलाई बुझ्न चिन्न सजिलो होस् र उनको भविष्यको अनुमान लगाउन हामीलाई अलिकति केही आधारहरू प्राप्त हुन्। अहिले पछिल्लो समाचार विचित्रका, सायद मान्छेले यस्तो परिकल्पना गरेका थिएनन्। अमेरिकाले खाडी देशमा आफ्ना जहाजहरू सुरक्षित राख्न नसकेर जहाजमा इन्धन भर्ने जहाजहरू पनि छन् जसलाई फ्युल ट्याङ्कर भनिन्छ र लडाकु विमान पनि छन्। ती दुवै धमाधम इजरायलमा सार्न सुरु गरेको छ। इजरायलको बेन गुरियन विमानस्थलमा थुप्रै जहाजहरू अमेरिकाले लगेर चाहिँ राखेका तस्बिरहरू बाहिर आइरहेका छन् र यसबारे इजरायलका मिडिया पनि बोलेका छन्, अमेरिकन मिडियाले पनि लेखेका छन्। टाइम्स अफ इजरायलले लेख्छ यो 18 जुलाईमा, dozens of US refueling jets to be stationed at Israeli airbase. दर्जनौँ यस्तै रिफ्युलिङ जहाज मात्रै भनेको छ, तेल भर्ने जहाजहरू इजरायलको चाहिँ एयरबेसमा चाहिँ अडिएका छन्, त्यहाँ आएर बसेका छन्। यस्तै अमेरिकाको एउटा पत्रिका छ एक्सियोस, यसको पनि त्यही दिनको एउटा समाचार सुनौ। US sending dozens of refueling planes to Israel as Iran escalation looms. इरानसँगको तनाव बढ्दै जाने क्रममा अथवा युद्ध बढ्दै जाने क्रममा अमेरिकाले आफ्नो रिफ्युलिङ जहाजहरू, इन्धन भर्ने जहाजहरूलाई धमाधम इजरायलतिर पठाइरहेको छ। अब यसमा चाहिँ एउटा जिन्सा भन्ने एउटा अनलाइन छ, यसको समाचारले के भन्छ भने अमेरिकाका दुईवटा बाक स्ट्राइक समूहहरू, 200 लडाकु विमान, 100 भन्दा बढी इन्धन ट्याङ्क र हजारौं सेनालाई ठुलो खतरामा हालेकोले तिनलाई कसरी सुरक्षित गर्ने भन्ने चक्करमा अमेरिकाले ठाउँ खोजिरहेको छ। इरानले सम्भवतः अमेरिकी सेनालाई खाडीबाट पुरै निकाल्नेछ र खाडी देशहरूले इरानको एक्लै सामना गर्नुपर्ने परिस्थिति आउन सक्छ। यसको समाचार अनुसार इरानको हमलाले खाडी देशहरूमा अमेरिकाबाट टाढा रहन ठुलो दबाब दिइरहेको छ। अरबी देशहरूमा त्यत्तिकै दबाब बढ्दो छ, अमेरिकाबाट कसरी टाढा बस्ने दबाब दिइरहेको छ। अहिले अमेरिकाले आफ्ना इन्धन ट्याङ्कर र लडाकु विमानहरू इजरायलको बेन गुरियन विमानस्थलमा सारिरहेको छ। खाडी देशहरूले अमेरिकाका लागि आफ्नो हवाई क्षेत्र सीमित गरिसकेका छन्। यद्यपि इरानमाथिको हमला अहिले पनि खाडी देशहरूबाटै भइरहेको छ, तर धेरै सीमित गरेका समाचार आइरहेका छन्। अर्थात् त्यो सीमित भनेको उनको जमिनको निश्चित ठाउँबाट मात्रै जहाँ उनका सैन्य अड्डा छन् र हवाई क्षेत्र पनि निश्चित कुनै एउटा क्षेत्रको हवाई क्षेत्र। धेरै देशहरूले यसलाई सीमित गरिदिएका छन् र अमेरिकालाई पूर्ण रूपमा खेलेर खाडी देशहरूको आकाशलाई र जमिनलाई पूर्ण रूपमा उपयोग गर्ने अब अवसर पनि धेरै खुम्चिसकेका समाचार आइरहेका छन्। अब यो समाचार यतिमा मात्रै सीमित छैन। अमेरिकाले जसरी इजरायलमा आफ्ना जहाज पठाइरहेको छ, यसको इजरायलमा विरोध सुरु भएको छ। त्यहाँ सरकारबाटै विरोध सुरु भएको छ। एउटा समाचार टाइम्स अफ इजरायलको, US halts removal of refuelers from Ben Gurion airport but Israel says only 20 can stay. अमेरिकाले धमाधम बेन गुरियन एयरपोर्टमा आफ्ना इन्धन ट्याङ्कर लगिरहेको छ, तर इजरायलको भनाइ छ हामी यो सक्दैनौँ, जति जहाज ल्याइरहेछौँ यसलाई राख्न हामी सक्दैनौँ, मात्रै अमेरिकाका 20वटा जेटहरू मात्रै त्यहाँ राख्न दिन सकिन्छ। अमेरिका र इजरायलका बिचमा द्वन्द्व सुरु भएको छ र अर्को एउटा समाचार अनुसार यो जेरुसलम पोस्टको हो, US rejects Israeli plan to move military aircrafts from Ben Gurion as parking crisis continues। इजरायलले के भनेको छ, बेनगुरिनबाट बाहिर राख भनेको छ, तर अमेरिकाले हाम्रो निम्ति त्यो उपयुक्त छैन भनेर अमेरिकाले मानिरहेको छैन। यो विवाद कसरी सुल्झिन्छ त्यो उनको कुरा भयो। त यसका धेरै कारण छन्। जस्तो एउटा इजरायलले बाहिर भन्नलाई ठाउँको कारणले, ठाउँको अभावको कारणले भनेको छ, स्वाभाविक हो पनि, किन इजरायलको पनि सबभन्दा ठुलो एयरपोर्ट भनेको बेनगुरिन हो र उसका पनि लडाकु सबै विमानहरूले प्रयोग गर्ने एयरपोर्ट त्यही हो। अब अमेरिकन जेटहरूले त्यो एयरपोर्ट सबै भरिदिए भने इजरायललाई अप्ठ्यारो पर्छ नै, एउटा कुरा। अब इजरायलले जुन अर्को ठाउँ दिएको छ त्यहाँ अमेरिका जाँदैन, सुरक्षा कोणबाट अथवा भौतिक सुविधाको कोणबाट, पूर्वाधारको कोणबाट अमेरिका त्यहाँ जाँदैन। एक खालको टकराउ छ जो सुल्झिरहेको छैन, एउटा तस्बिर हो। माने अमेरिका इजरायलतिर भागाभाग गरिरहेको छ, अरबबाट इजरायलतिर भाग्ने क्रम एकदमै बढेको छ। यसको अर्को तस्बिर जो मैले छ्वास यहाँहरूलाई अघिल्लो भिडियोमा सुनाएको थिएँ, केही अरबी देशहरूले पाकिस्तानसँग रक्षा सम्झौता गर्न पहलकदमी गरेका छन्। मेहर न्युजको समाचार सुनौ। Arab nations seek defence pacts with Pakistan, Kuwait, Bahrain and Jordan, यो तिनवटा देशको नाम आछ, are pursuing defence partnership with Pakistan following the failure of US air defence system to shield them from Iranian retaliatory strike। इरानको जो जवाबी हमला हो त्योबाट अमेरिकाका जो प्रतिरक्षा प्रणालीहरू हुन् तिनले अरबी देशहरूलाई जोगाउन नसकेको र अमेरिकाको हवाई शक्ति धेरै कमजोर भइसकेको, हवाई शक्ति मात्रै नभनौँ, उसको चाहिँ तपाईँको प्रतिरोध शक्ति पनि भनौँ, राडार सिस्टम कमजोर भइसकेको स्पष्ट भइसकेपछि यी तीन देश अथवा कुवैत, बहराइन र जोर्डान तीन देशले पाकिस्तानसँग रक्षा सम्झौता गर्ने प्रक्रिया अगाडि बढाएका छन्, पहल गरेका छन्। जस्तो साउदी अरेबियाको योभन्दा पहिले समाचार आइसकेको छ, पाकिस्तानसँग रक्षा सम्झौता गरेको छ अथवा सैन्य सम्झौतै भएको छ। कुनै एक देशमाथि कसैले हमला गर्यो भने दुवै देश एकअर्काको पक्षमा लड्ने एउटा सम्झौता पाकिस्तानसँग भएको छ। त्यही सम्झौता यिनीहरूले गर्न खोजिरहेका छन्, किनकि पाकिस्तानसँग परमाणु बम छन्। यिनले अरबीहरूले के बुझे भन्छ भने परमाणु बम बिना अब चाहिँ सुरक्षित हुन सकिँदैन, किन इरानको शक्तिसँग भ्याउँदैनन्। अमेरिकाले जबरजस्ती प्रयोग गरिरहेको छ, उनको भूमि प्रयोग गरेर शिकार बनाइरहेको छ र सुरक्षा पनि गर्दैन। अघिल्लो युद्धमा त चाहेर पनि गरेन, अब अमेरिकाको सीमा देखियो, अब चाहेर पनि सक्दैन। यो कुरो उनीहरूले बुझे। त्यस कारणले डिफेन्स जो चाहिँ तपाईँको सम्झौता हो त्यो पाकिस्तानसँग गर्ने हिसाबले यिनीहरू अगाडि बढिरहेका छन्। अब यो दुईटा तस्बिरले के देखाउँछ, यसले के प्रश्न पार्छ त भन्छ भने, जस्तो अमेरिकाले आफ्ना जहाजहरूको बचाउको निम्ति अरबबाट भागेर इजरायल खोज्नु पर्यो, किन इजरायल अलिकति टाढा छ, इरानबाट अलिकति टाढा छ, सुरक्षा अलिकति बढी हुन सक्छ भन्ने उसको हिसाब छ। र इजरायलीहरूलाई भित्र एउटा डर कहाँ छ त भन्छ भने उनले नभने पनि त अमेरिकाले अब इजरायली भूमि प्रयोग गर्न थाल्यो भनेपछि इरानले हमला निश्चित रूपमा गर्छ। त्यही कारणले खाडी देशमाथि हमला गरिरहेको छ, इजरायललाई पनि छोड्दैन। त्यसकारणले यहुदीहरू अमेरिकाको निम्ति युद्धमा जानुपर्ने अवस्था आउँछ। अहिलेसम्म उनीहरूले आफ्नो निम्ति अमेरिकालाई प्रयोग गरिरहेका थिए, अब अमेरिकाको निम्ति आफू मुछिनुपर्ने र त्यो युद्धको जोखिम आफूले बेहोर्नुपर्ने अवस्था आउँछ। सम्भवतः इजरायलीहरू त्यहाँ डराइरहेका छन्, जुन डर अरबी देशहरूलाई छ। अब अमेरिकालाई बिदा नगर्ने हो र अर्को एउटा भरपर्दो सुरक्षा गठबन्धन नखोज्ने हो भने अब चाहिँ टेक्न सकिँदैन भन्ने निष्कर्षमा अरबी देशहरू पनि पुगे। नत्र भने अमेरिकाको झनै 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 50,000 भन्दा ठुलो सैन्य सङ्ख्या र त्यत्रो हतियार, झनै 7वटा देशहरूमाथि त्यत्रो भारी भरकम हतियार लिएर बसेको र त्यो देखेर आफ्नो सुरक्षाको बारेमा ढुक्क रहेका अरबीहरू अब पूर्ण रूपमा विचलित भएका छन्। र त्यो विचलन इरानले हमला गर्छ भन्ने मात्रै छैन, त्यो विचलन अर्को कारणले पनि आइरहेको छ। ती उनीहरूले बुझेका छन् इरानको साथमा रुस, चीन लगायत विश्वका धेरै देश छन् जो अमेरिका विरोधी छन्, जो इजरायल विरोधी छन्। त्यसकारणले इरानसँग निर्णायक युद्धमा जाने हो भने त्यो निर्णायक युद्ध इरानसँग मात्रै हुने छैन, त्यो उनीहरूलाई थाहा छ। यदि जस्तो उनीहरू अहिले इरानमाथि हमला गर्न नसक्नुको एउटा कारण लुकेको र उनले नभनेको एउटा त उनको सीमित क्षमता हो, किन युरोपको जस्तै समस्या हो। युरोपियनहरू अमेरिकन सेनाको भरमा आफ्नो सुरक्षाको ग्यारेन्टी देखे, जसले गर्दाखेरि युरोपको भूमिकै समाप्त हुन थाल्यो। आज ट्रम्पसँग अलिकति मनमुटाव हुने बित्तिकै युरोपको औचित्य समाप्त हुन थाल्यो। उनको आफ्नो सेना पनि छैन, आफ्नो चाहिँ प्रतिरक्षा प्रणाली पनि छैन, सबै अमेरिकन हो। त्यही समस्या झेले अहिले खाडीका देशहरूले अमेरिकन सेनामाथि भर परे, अमेरिकाले सुरक्षा गरिदिन्छ भने उनको आफ्नो खासै छैन, सानोतिनो छ, सिम्बोलिक रूपमा खासै केही पनि छैन। त्यस कारणले पहिलो त इरानसँग युद्ध लड्न उनी सक्दैनन्। दोस्रो उनको समस्या के हो भन्छ भने इरान एक्लो छैन। जस्तो वारकी पार, जस्तो पूर्ण युद्ध अगाडि बढ्यो, वारकी पारको दिशामा गयो भने यसले भयानक रूप लिन्छ, अन्तर्राष्ट्रिय रूप लिन्छ। त्यो बेला इरान त इरान मात्रै त रहँदैन, बाहिर जे देखिरहेका छौँ हामीले, अथवा त्यसको साथमा हिजबुल्ला र हुथी मात्रै त रहँदैन, अरू पनि आउँछन्। स्वाभाविक रूपमा आउनुपर्छ यदि युद्ध भट्कियो भने। र त्यसले पूर्ण युद्धको रूप लियो। पूर्ण युद्धको रूप लिएपछि त्यो पूर्ण युद्ध भनेको हामी कल्पना गरौँ त्यहाँ जे पनि हुनसक्छ। त्यो पूर्ण युद्धको कुनै पनि सीमा हुँदैन, कहाँ हान्ने कहाँ नहान्ने यसको पनि कुनै सीमा हुँदैन, कसलाई मार्ने कसलाई नमार्ने त्यसको पनि सीमा हुँदैन, कुन कुन चिजलाई ध्वंस गर्ने त्यसको पनि सीमा हुँदैन, कुनै पनि कानुनले काम गर्दैन पूर्ण युद्धमा। त त्यो युद्धमा त अरबी देशहरू त समाप्त हुन्छन्, किन त्यो युद्धमा यदि त्यो युद्ध त्यो दिशातिर अगाडि गयो भने त्यो रुस पनि मुछिनुपर्छ, चीन पनि मुछिनुपर्छ, उत्तर कोरिया लगायत जो पश्चिम विरोधी छन् सबै मुछिनै पर्छ, किन अस्तित्वको लडाइँ सुरु हुन्छ अब। किन यो लडाइँमा जस्तो इरान ढल्यो भने त्यो रुस पनि रहन्न, तपाईँको चीन पनि रहँदैन। र अमेरिकाले त्यो सङ्केत दिएको छ तर्साउनलाई भए पनि। जस्तो अघिल्लो यो चौथो पटकको चौथो लहरको तपाईँको हमलामा चीनले बनाएको बिआरआईको एउटा चाहिँ रेल लाइनसँग जोडिएको पुल, चाबहार बन्दरगाह, अनि त्यसपछि रुसले चलाएको परमाणु प्लान्ट बुसार, तिनै ठाउँमाथि अमेरिकाले हमला गरेर इरानका पछाडि तिमी छौ, तिमीले छुट्टी पाउने छैनौ भनेर अमेरिकाले सङ्केत दिइसकेको छ। र त्यो रुस र चीनलाई तर्साउन कमजोर बनाउने त्यो दिएको हो। र यसको जवाब उनले नदिकन उनीहरू त्यहाँ टेक्न पनि गाह्रो छ, यो सबैलाई थाहा छ। त्यस कारणले मैले भने अहिले पछिल्लो कालमा भर्खरै यही चाहिँ तपाईँको के अरे तपाईँको 17 जुलाई, 17-18 जुलाईमा हिजो या आज बिहानको कुरा हो, इरानका धर्मगुरु जो छन् मोज्तबा खामेनी, उनका राजनीतिक सल्लाहकारले 4-5 दिनपछि अथवा भनौँ बढीमा यो हप्तापछि पूर्ण युद्ध सुरु हुन सक्ने उनले सङ्केत दिएका छन्। उनले भनेका छन् कि अमेरिकाले यो बर्बरता, पूर्ण हमला, यो क्रूरता र यो कायरता बन्द गरेन भने अब यो एउटा भयानक मोडमा यो जान्छ, त्यसपछि युद्धको कुनै सीमा बाँकी रहने छैन। कुनै चाहिँ तपाईँको लक्ष्मण रेखाले युद्धलाई बाँध्न सक्ने छैन, जे पनि हुन सक्छ। अब यसका विभिन्न अटकल लगाइएका छन्। के यो युद्ध अब युरोपसम्म पुग्छ? जस्तो युरोपका कतिपय देशहरूले इरान विरुद्ध भूमिका खेलिरहेका छन्। बेलायती साम्राज्यवादीहरूले त अस्ति इरानको आइआरजीसीलाई आतङ्कवादी सङ्गठन भन्ने घोषित गरे। आतङ्क संसारभरि फैलाउने उनीहरू, तर आतङ्कवादी भन्ने अरूलाई। र यो युद्ध युरोपसम्म पनि जान सक्छ। नम्बर 1, धेरैको अनुमान, जस्तो मोज्तबाका सल्लाहकारको धम्की सुन्ने हो भने यो युद्ध युरोपसम्म पनि पुग्न सक्छ, एउटा सम्भावना। यो युद्ध ताइवानमा पनि भट्किन सक्छ।
यो युद्ध युक्रेनमा विस्फोटक भएर निस्कन पनि सक्छ र यो युद्ध पश्चिम एसियामा जो अहिले जुन दायरामा छ यो बाहिर जान सक्छ र इजरायल र टर्कीका बिचमा पनि युद्ध सुरु हुन सक्छ। धेरै अनुमान गरिएको छ, किन सबै विस्फोटक बिन्दुहरू हुन्, सबैतिरको भूराजनीति त्यस्तै नाजुक बन्दै गएको छ। जस्तो मैले चीनको कुरा गरेँ, ताइवान र चीनको कुरा गरेँ, युक्रेन र रुसको कुरा गरेँ। म अलिकति यसलाई प्रकाश पार्न चाहन्छु। जस्तो त्यहाँ चाहिँ तपाईँको वार पारको गतिविधि बढ्न किन सक्छ त भन्छ भने, यदि इरानका सल्लाहकार मोज्तबाका सल्लाहकारले भने झैँ अब केही दिनपछि यो युद्ध पूर्ण युद्धमा बदलिन सक्छ भन्ने चेतावनी साँच्चीकै साकार भयो भने अब वारपार सुरु हुन्छ। त्यो कुनै एउटा शक्तिको बिचमा मात्रै होइन, त्यसले विशुद्धको रूप लिन्छ, त्यो संसारभरि फैलिन्छ। अब युद्धले पूर्ण युद्धको रूप लिइसक्यो भने अब त्यहाँ चाहिँ कुनै पनि शक्ति वारकी पारको दिशामा नआइकन कुनै पनि उपाय हुँदैन, कुनै पनि उपाय हुँदैन। किन त्यो पूर्ण युद्धले कुनै पनि सीमा मान्दैन र कुनै पनि देश भन्दैन। त्यो अवस्थामा जस्तो ताइवानलाई प्रयोग गरेर अमेरिकन, युरोपियन वा कसैले कुनै खेल खेल्न सक्छ, किन त्यो युद्ध इरानसँग मात्रै सीमित रहँदैन। अब पूर्ण युद्धमा इरानसँग मात्रै सीमित रहँदैन। इरानलाई कमजोर बनाउनुको निम्ति अमेरिकनहरूले, इजरायलीहरूले त्यसको परिवेशसँग जोडिएका जति पनि कडीहरू छन् ती कडीहरूलाई कमजोर बनाउने कोसिस गर्नेछन्। जस्तो मैले तपाईँलाई भने, बीआरआईको रेल लाइनमाथि हमला भयो, चाभरमाथि हमला भयो र रुसले चलाएको परमाणु प्लान्ट बुसहरमा हमला भयो, सङ्केत आइसकेको छ। भनेपछि त्यही गतिविधि अमेरिकनहरूले चीनलाई कमजोर बनाउने, किन चीनको कारणले इरान टेक्यो भन्ने छ, रुसको कारणले इरान टेक्यो भन्ने छ। र अहिले अमेरिकन सिनेटमा इरानमाथि के अरे चाहिँ रुसमाथि ठुलो प्रतिबन्ध लगाउने एउटा प्रस्ताव गएको छ र डेमोक्रेटहरूले यसलाई विनाशकारी हुने चेतावनी दिएका छन्। यो अमेरिकाको आत्मघाती कदम साबित हुनेछ रुसमाथिको प्रतिबन्ध। यसको मतलब हो कि रुसप्रति सहानुभूतिशील छन् डेमोक्रेटहरू? होइन, युक्रेन द्वन्द्व सुरु गराएकै तिनले हो। तर उनले भनिरहेका छन् यसले अमेरिकालाई अब यो चक्रव्यूहबाट बाहिर निस्कन दिने छैन, अमेरिका सिद्धिन्छ। अब रुसलाई समेत त्यो प्रतिबन्ध मुस्ने हो भने युद्ध विस्फोटक भएर जान्छ र अमेरिका धेरै अप्ठ्यारो ठाउँमा पुग्छ, यो चेतावनी दिइसकेका छन्। र रुसले त्यो कदम चाल्नै पर्छ। फेरि जो प्रतिबन्धको एउटा प्रस्ताव गएको छ त्यो मात्र होइन, जस्तो पेट्रियोट मिसाइल युक्रेनले उत्पादन गर्न सक्ने एउटा सहमति ट्रम्पले दिइसकेका छन् र पछिल्लो कालमा रुसभित्र भित्री भागसम्म चाहिँ पश्चिमी हतियारको बलमा युक्रेनले हमला पनि गरिरहेको छ। त यो सबै चिज हेर्दा रुसलाई पनि निर्णायक कदम नचाली नहुने अवस्था सिर्जना भएको छ र चीन त्यही ठाउँमा छ। अलिकति चुक्यो भने ताइवानबाट जे पनि हुन सक्छ। त्यसको पूर्ण तयारीमा छन् अमेरिकनहरू छन्, जापानिजहरू छन् अथवा भित्र परोक्ष रूपमा युरोपियनहरू पनि छन्। त्यसकारणले चीनले केही कदम चाल्नै पर्छ, किन ऐन मौकामा परिस्थिति बुझेर कदम चाल्न सकेन भने त्यसले कसैलाई पनि डुबाइदिन सक्छ। जस्तो पूर्ण युद्धको अवस्था भनेको अहिले जस्तो कूटनीति, पर्ख, हेर, बस, छलफल गर, यो कुनै पनि चिजले काम गर्दैन। माने शत्रु पक्ष धराप थापेर बसेको हुन्छ, एम्बुस थापेर बसेको हुन्छ, कुनै पनि बेला समाप्त पारिदिन सक्छ। त्यसकारणले युद्ध जहाँ पनि भड्कन सक्छ। अब पूर्ण युद्धमा गयो र इरान युद्ध पश्चिम एसियाबाट फैलियो भने यसले धेरै देशमा डरहेलो लाग्छ। इरानको त्यो घोषणा साङ्केतिक हो, यद्यपि त्यो साङ्केतिक छ, तर उनका सल्लाहकार बोलिसकेपछि त्यसलाई गफ हो भन्न सकिने अवस्था छैन, त्यस्तो देखिँदैन। इरानले पूर्ण युद्धलाई कसरी कुन रूपमा अगाडि बढाउँछ त्यो हेर्न बाँकी छ। कहाँ हमला गर्छ त त्यसमा पनि धेरै अनुमान छन्। युरोपमा गर्छ वा अमेरिकाभित्रै हमला गर्न सक्ने मिसाइल पो बनाएको छ कि, वा चाहिँ तपाईँको कुनै व्यक्तिहरूलाई निशाना इरानले बनाउँदैछ कि। किन अमेरिकाको यो बर्बरता अन्तर्राष्ट्रिय कानुनले रोकेका, त्यसले युद्ध अपराध मानेका, मानवता विरोधी क्रियाकलाप मानेका ठाउँमा जो हमला गरिरहेको छ, यो हमला हेर्ने हो भने इरानलाई कसैले पनि त्यसका हात बाँध्न सक्ने अवस्था छैन। र इरानले अब जुन हमला गर्छ, जुन प्रकृतिको, इरानले किन गर्यो भन्ने ठाउँ पनि छैन। किन त्यो भन्नको निम्ति कि त अमेरिकालाई पनि भन्नु पर्यो, इरानलाई मात्रै भन्ने ठाउँ रहने छैन। सायद मलाई लाग्छ त्यो परिस्थिति आओस् भनेरै इरानले एउटा युद्ध रणनीति बनाएको देखिन्छ। अमेरिकालाई अब निस्कनै नसक्ने गरी एउटा ट्र्यापमा हाल्ने र त्यही चाहिँ तपाईँको सिद्ध्याइदिने। अब समग्रमा हेर्दा तस्बिर एकदम भयावह छ। त प्रवृत्ति मैले दुईटा यहाँहरूलाई देखाएँ, मुख्य चिज त्यो। त्यसले के सङ्केत गर्छ? अमेरिका हारिसकेको छ। जस्तो जहाज सुरक्षित गर्न नसकेर इजरायल भगाउने भनेको त्यसको पराजय नै हो, प्रष्ट प्रमाण त्यही हो। र अर्को अरब जगतमा अमेरिका लामो समयसम्म बस्न पाउने छैन। यसको प्रष्ट उदाहरण मैले तिनवटा देशहरूले जो पाकिस्तानसँग प्रतिरक्षा सम्झौताको निम्ति कोसिस गरिरहेका छन् त्यही नै हो। त यसको मतलब हो जो इरानमाथि इजरायलको निम्ति अमेरिकाले लिनु खोज्यो, यसले अरब भूमि पनि अब गुमाउँदैछ, आफ्नो महाशक्तिको जो साख हो त्यो पनि समाप्त पार्दैछ। र अमेरिका अब एउटा हारिसकेको महाशक्ति, एक नम्बरको महाशक्तिको रूपमा नरहेको देश हो भन्ने कुरो त पुष्टि भइसकेको छ र यसको पूर्ण रूपमा चाहिँ विसर्जन हुन पनि बेर लाग्दैन। छोटो समयमा अमेरिका धराशयी हुन पनि बेर लाग्ने देखिँदैन। सबै घटनाक्रम हेर्दा भित्र स्थिति जति क्रिटिकल छ, जति भयावह छ, बाहिर त्यो देखिँदैन र मान्छेले बुझ्दैन बेग्लै कुरा। तर एउटा हामी अनुमान गरौँ, अरबीहरू पाकिस्तानतिर भाग्ने र अमेरिकनहरू इजरायलतिर भाग्ने, यसले के भनिरहेको छ? भित्र उनको पक्षमा परिस्थिति कति नाजुक छ यो दुईटा घटनाले देखाइरहेको छ। मलाई लाग्छ परिणाम पनि हामीले यो प्रक्रिया जे देखिरहेका छौँ परिणाम त्योभन्दा भिन्न हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।